दार्जीलिङ चौरस्ता नजीक टीएन रोड चौरास्ता परिसर फाटक किनारा रहेको रेस्टुरेन्टमा अचानक आगलागी हुँदा दार्जीलिङमा निकै खैलाबैला मच्चियो। काठले बनेका दुईवटा रेस्टुरेन्ट आगोको चपेटमा परे तापनि जीउज्यानको क्षति भने भएन। तथापि रेस्टुरेन्टहरू भने पूर्ण रूपले जलेको थाहा लागेको छ। आगलागीको खबर पाउनसाथ दार्जीलिङ अग्निशमन विभाग कर्मीहरू घटनास्थलमा आइपुगेका थिए भने आगो निभाउन स्थानीय मानिसहरूले पनि सहयोग गरे, जसको कारण नियन्त्रित आगोले वरिपरिका अरू दोकान साथै घरहरूलाई आफ्नो चपेटामा लिन सकेन। स्थानीय नगर पार्षद मणि लामाले दिएको जानकारी अनुसार उक्त आगलागीको घटना अपराह्न 1 देखि 2 बजीभित्रको हो। ग्यास सिलिन्डर लिक भएर उक्त घटना घटेको हल्ला छ। उनले भने, जानीबुझी दुर्घटना हुँदैन। बाटोघाटो खुबै साँगुरिएर गएको कारण भविष्यमा यस्तो खतरनाक घटना हुन नदिन नगरपालिकाले नजर राखिरहेको बताए। यता नगरपाल दिपेन ठकुरीले यस्तो दुर्घटनाहरू कम गराउनु सबैले एक्सटिङ्ग्विसर राख्नु कम्पलसरी रहेको बताएको छ।
जस्तो भएर गएको छ कि एकदमै कन्जेस्टेड भएर गएको छ, एकदमै क्राउडेड भएर गएको छ। यो जग्गालाई चाहिँ अलिकति हाम्रो म्युनिसिपालिटीको एउटा यसमा पनि हामीले नजर राखेका छौँ यसलाई कि राम्रो प्रकारले कस्तो प्रकारले गर्नु भनेर, यस्तो यो दुर्घटनादेखिको मुक्त पार्नुको लागि है। तर अझ जे पनि भइहाल्यो, यो अब एक्सिडेन्ट भनेको एक्सिडेन्टै हुन्छ है, यो अब कुनै अब यो जानीबुझी गरिँदैन। र अहिले चाहिँ फिलहाल यो कति बजीको घटना भन्दाखेरि यो 1:30-2 भित्रको घटनाको यो बुझ्नु भएन, यो त्यति बजीको घटना हो। तर हेर्दा हेर्दा यो 5 मिनटमै एकदम 5 मिनटभित्रमा यो हुर्रा आगो लागि नै हाल्यो, एकदम बुझ्नु भएन। सबै माथिको जति पनि रेस्टुरेन्ट जुन चाहिँ दोकानहरू बन्ने थियो त्यो सबै त्यो काठको बन्नेकोले हुनाले गर्दाखेरि चाहिँ एकदमै हेर्दा हेर्दा त्यो खरानी हामीले आगो खरानी भएर
कतिवटा दोकान चाहिँ यहाँनिर थियो यहाँनिर?
यो दोकान सबसे अगाडिको लागेको यो दोकान है, अनिल लागेको, त्यहाँबाट लागेको भनिन्छ है। अन्त एउटा त्यहाँबाट उता आसिङ आसिङ भन्छ, उतापट्टिको दोकान छ है, आसिङ आसिङ भन्छ उहाँको, त्यो दुइटा चाहिँ चपेटमा आयो। अन्तखेरि जुन चाहिँ मुनिपट्टिको छ त्यो चाहिँ अलिकति जोगियो। के कारणले जोगियो भन्दाखेरि त्यो चाहिँ सिमेन्टेड, त्यो चाहिँ स्ल्याब भएको हुनाले त्यो चाहिँ जोगियो। र विशेष गरी यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा चारवटा दोकान तलनिर जुन चाहिँ मासु र माछाको दोकान पनि तल भेट्यो। अन्त एउटा त्यहाँनिर के अरे पोक दोकान थियो, त्यहाँबाट उतापट्टि चाहिँ एउटा हजमको स्यालुन थियो, त्योहरू चाहिँ जोगियो भनौँ न, तात्तियो खालि त्यो त्यस्तो उयो चाहिँ भएन, क्षतिग्रस्त भयो।
अच्छा, यहाँ चाहिँ रेस्टुरेन्ट चाहिँ आज खुल्लै थियो कि थिएन कि?
यो रेस्टुरेन्ट मेरो हिसाबमा रेनोभेसन चाहिँ चल्दै थियो जस्तो लाग्यो क्या, त्यो बुझ्नु भएन, रेनोभेसन चल्दै पनि थियो। साथसाथ उनीहरूले ग्राहकीहरू आउँदाखेरि सायद दाजु नै हुनुहुन्छ।
उहाँ भाइहरूलाई किराना दिएको थियो हो। किराना दिँदा चाहिँ आजदेखि चाहिँ उनीहरूले अब खानापिनाको लागि अब सुरु गर्दै थियो। सुरु गर्दा उनीहरूले फर्निचरहरू पनि भर्खर नयाँ हालेको थियो हो, नयाँ हालेको थियो। अन्त अब उहाँ अहिले उहाँनिर छ भाइ कि उहाँलाई सोधे पनि हुन्छ।
कस्तो प्रकारले चाहिँ आग लागि यहाँनिर?
उहाँको चाहिँ भनाइ के छ भने ग्यास लिक भयो अरे। ग्यास लिक हुँदा चाहिँ त्यो जुन चाहिँ रेगुलेटरमा त्यहाँनिर आगो आइदियो, उसले चाहिँ अब यसरी निभाउने ट्राई गरेछ, अन्त हाततिर खुट्टातिर चोट लागेको छ। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ अब त्यहाँदेखि उयो गरेर निकालेर उयो गर्दा र एकैचोटि यसरी माथि सिलिङमा पऱ्यो अरे कि, सिलिङमा त भर्र भेटिहालेछ। अनि त्यहाँदेखि चाहिँ अन्त कन्टिन्यू आगो भयो हो। अब यसमा चाहिँ अब हाम्रो कमिसनर भनौँ, हाम्रो पब्लिकहरू भनौँ होइन, फायर ब्रिगेडलाई चाहिँ एकदमै धन्यवाद। उहाँहरू समयमा आइदिनु, समयमा आएर चाहिँ निभ्यो। अब एक घन्टाभित्रमा निभ्यो,
विशेष कति बजीको घटना चाहिँ यो?
एक घन्टा अगाडिको कुरो।
एक घन्टा अगाडिको घटना। अच्छा, यहाँनिर कुनै मान्छेहरूको त कुनै घटनाहरू त्यस्तो घटना?
के चाहिँ त्यो चाहिँ भएन। अब जो भाइ थियो निभाउने ट्राई गर्थ्यो, उसको चाहिँ अलिअलि चोट लागेको छ खुट्टातिर हो। उहाँ नै हुनुहुन्छ, उहाँलाई एकपल्ट सोध्नु हुन्छ।
फायर ब्रिगेड आएको छ। फायर ब्रिगेडलाई हाम्रो नगरपालिका पक्षबाट पनि अलिक सहयोग गर्दैछौँ र अब यसको अलिकति हामी के कसो हो इन्भेस्टिगेसन पनि गराउँछौँ डिपार्टमेन्टल र अब यसलाई एउटा क्याटास्ट्रोफिक उयसमै घोषणा गरिन्छ। यसरी त हामीले एउटा कम्पलसरी फायर एक्सटिङ्ग्विसर राख्नु भनेर एउटा प्रोभिजनै छ र उहाँहरूलाई हामीले सबै रेस्टुरेन्ट सबै यो होटेल ओनर्सहरूलाई हामीले भनेकै छौँ र धेरैपल्ट हामीले अभियान पनि चलाएको छौँ कि उहाँहरूकोमा फायर एक्सटिङ्ग्विसर हुनुपर्छ भनेर र हामी इन्भेस्टिगेट गर्छौँ के छ कसो।
यो हो एसजी न्युज।